लसो दर्शकवृन्द, टासी देलेक, गुड मर्निङ फ्याफुल्ला। म लोपेन टासी छेपेल हजुर सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। हजुरले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। आउनुहोस्, हामीले भिडियोलाई सुरु गरिहालौँ। मंगलबार चैत्र 24 गते, अप्रेल 7 तारिक, छेपा निस्यु अर्थात् टिबेटन महिनाको चाहिँ 20 गते, टिबेटन महिना चाहिँ दोस्रो महिना ओ दावा फलाम सर्प महिना चाहिँ अहिले चलिरहेछ। तिथि कृष्ण पञ्चमी। यो दिनको खाम र वर्ग के पर्यो त भन्दाखेरि यो दिनको खाम चाहिँ फलाम खाम वर्ग खरायो वर्ग परेछ। महिनाको पनि खाम फलाम खाम नै हो, अनि दिनको पनि खाम फलाम खाम पर्यो, वर्ग खरायो वर्ग पर्यो। भनेपछि खरायो वर्गहरूलाई यसपालि के छ त भन्दाखेरि सिसे अर्थात् चतुर्घात ग्रह छ। यो दिनमा पनि खरायो वर्ग चलेको रहेछ। खरायो वर्गलाई अलिकति त्यस्तो अब नराम्रो हुन सक्ला, अलिकति हामी जोगिनुपर्छ। र यो दिनमा जन्मेको जति पनि बाबु नानीहरू छ, फलाम खाम खरायो वर्ग चाहिँ दिनको चाहिँ फलाम खाम खरायो वर्ग चल्छ। महिनाको पनि हेर्दाखेरि फलाम सर्प महिना। अब हामीले चाहिँ वर्षको मात्रै हेर्छौँ नि त, वर्षको मात्रै हेर्दाखेरि पनि अनि अग्नि घोडा वर्ग चाहिँ परेको हुन्छ। यो चाहिँ हजुरलाई मैले बेला बेलामा बताउँछु, हजुरले यसो ध्यानमा राख्नुहोस्, आफ्नो छोराछोरी अथवा आफ्नो नाता नातिनीहरूको चाहिँ के परेको रहेछ। अब वर्षको लो के पर्यो, महिनाको लो के पर्यो, दिनको के पर्यो, खाम के पर्यो, त्योहरू बुझ्नुको लागि सजिलो हुन्छ। र यो दिनको योग चाहिँ कस्तो परेको रहेछ भन्दाखेरि योग चाहिँ सा मे माटो आगो यो दुईवटाको भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ, दुःख पाउने योग परेको रहेछ। यहाँनिर सामे ठेबे सेक्बे जुर सेक्बे जुर्बे धुङ्गाल के माङटेन डासोङ डाक्ले चोय फारुल धुङ्गाल के कुन्झा भनेर चाहिँ भनेको रहेछ। भन्नुको अर्थ चाहिँ अनि यो माटो आगो भेट भयो भने चाहिँ सेक्बे जुर एकदमै अब त्यो मन डराइदिने, हामीले जे पनि डराइदिने हो, त्यस्तो डराइसकेपछि हामीलाई के हुन्छ भन्दाखेरि एकदम पिरालो दुःख हो, त्यस्तो के भनेर भन्दैछ उत्पन्न हुन्छ अरे। माग डेन भनेर भन्दैछ यहाँनिर। हामीलाई चाहिँ त्यसरी चाहिँ एकदमै अब युद्धहरूमा लड्नुपर्ने वातावरणहरू आइपुग्छ भनेर भन्दैछ। हामीलाई नराम्रो हुने, हामीले केही मुद्दाहरू पनि लड्दैछ भने यो बेलामा लड्यो भने एकदमै नराम्रो हुने त्यस्तो हुन्छ अरे। डासन भनेर भन्दैछ हामीलाई चाहिँ शत्रुहरूले पनि एकदम सङ्घात गर्ने, त्यस्तो नराम्रो गर्ने त्यस्तो हुन्छ भनेर भनेको। अनि डाक्ले चोयो भनेर भन्दैछ नि होइन, हामीलाई त्यस्तो नराम्रो नराम्रो त्यस्तो एकदमै ठुलो ठुलो त्यस्तो नराम्रोहरू गरी पठाउन सक्छ भनेर चाहिँ भनिएको हो। अर्को चाहिँ अनि हामीले चाहिँ अरूलाई चाहिँ एकदम अब केही काम गराएर चाहिँ उसलाई पनि राम्रो होस्, उसको परिवारलाई राम्रो होस् भनेर सोच बनाएर चाहिँ अब केही काममा हामीले अरायो भने त्यो पनि एकदम नराम्रो हुने, जस्ट हामीलाई चाहिँ दुःखै दुःख हुने, अरूले दुःख पाइसकेपछि अरूले पनि हामीलाई त्यत्तिको नराम्रो गर्ने हो, त्यस्तोहरू हुनसक्छ भनेर चाहिँ यहाँनिर योगले बताउँदैछ। योग राम्रो छैन रहेछ। अब नक्षत्र कस्तो छ त्यो पनि हेर्नु बाँकी छ। र अर्को चाहिँ यो दिनमा ची भनेर परेको रहेछ। यो दिनमा चाहिँ हामीले सामाजिक कामहरू गर्ने, सभाहरू गर्नुपर्ने हुन्छ नि होइन, त्योहरू भयो। त्यस्तै गरेर हामीले एकदमै इम्पोर्टेन्ट मिटिङहरू गर्नुपर्ने हुन्छ, त्योहरू गर्नु हुँदैन भनेर भनेको यो ची नामकोले चाहिँ है। त्योहरू गऱ्यो भने चाहिँ त्यो सफल हुँदैन, विफल भएर जान्छ। अनि अर्को चाहिँ यो दिनमा अनि लामो यात्रा गर्नु नहुने दिन परेको रहेछ। यो दिनमा लामो यात्राहरू गर्नु हुँदैन, हुँदैन भन्नाले हामी अब गर्नुपर्ने नै हुन्छ नि होइन, कोही बेला त गरिरहेको हुन्छ नि त हामीले। अनि यतिखेर चाहिँ हामीले आफ्नो इष्टदेवको जपहरू गर्दै जानुभयो भने आफूले एकजनाले त्यसरी के अरे भगवानको ध्यान गरेको, जप गरेको कारणले गर्दाखेरि पनि यो दिनमा हिँड्ने जति पनि छ उनीहरूलाई पनि सेभ हुनसक्छ। त्यसैले गर्दाखेरि हामीले नजान्नेले त अब जानेन, नबुझ्नेले बुझेन, नहेर्नेले नहेरिकन त्यतिकै अब हिँड्छ भने हजुरहरूले हेर्नु हुँदैछ, हजुरहरूले हिँड्नु हुँदैछ भने हजुरहरूले यसो प्रार्थनाहरू गरेर लामो यात्रा गर्दाखेरि पढ्नुपर्ने पाठहरू पढेर चाहिँ है, त्यो पाठहरू पढेर हिँड्नुभयो भने पनि राम्रो हो नि त। मैले पहिला पनि हालेको छु, छक्चु मुन्सुल धुइबा भनेर मेरो अर्को युट्युब च्यानलमा हालिदिएको छु। त्यो पाठहरू पढ्दै हिँड्नुभयो भने गुरु रिन्पोछेको पाठहरू अनि वज्र गुरुहरू जप्दै ढोल्माको पाठहरू पढ्दै हिँड्नुभयो भने हामीलाई सेफ हुन्छ। त्यतिको चाहिँ हिँड्नु हुँदैन।
है, सकेसम्म नहिँडेको राम्रो हो। अर्को चाहिँ यो दिनमा अग्निदेव चलेको रहेछ, मेल्हा चलेको रहेछ। अग्निदेव चलेको बेलामा त हामी सबैलाई थाहा भइसक्यो, होम हवन गर्नुको लागि अग्निदेव चलेको हुनुपर्छ, झिन्से गर्नुको लागि अग्निदेव चलेको हुनुपर्छ। नक्षत्र कस्तो छ त हेरौँ है। नक्षत्र लाचम भनेर परेको रहेछ। यो नक्षत्र चाहिँ कस्तो नक्षत्र हो भन्दाखेरि यहाँनिर न्युर्ला संविकर्म भनेर भन्दैछ, एकदमै चाँडै एकदमै राम्रो भनेर भन्दैछ, एकदम भाद्र। यो साङ्वा भनेको के हो? भाद्र, राम्रो भन्ने कुरा हो नि त है। अनि त्यो प्रकारको चारवटा नक्षत्र रहेछ, त्यो मध्ये अहिले अनि लाचम भनेर एउटा परेको राम्रो रहेछ। यहाँनिर के भन्दैछ, गेन्दा चाहिँ म हिङले दाउनुहोस्, गरगहनाहरू किन्नुको लागि राम्रो है। हामीले गरगहना सुन चाँदीहरू किन्छ नि होइन, हाम्रो विशेष गरेर छोरी मान्छेहरूले चाहिँ अब आफूलाई सिँगार्ने, सिँगार उयो गर्ने चाहिँ अब गहनाहरू किन्ने हुन्छ नि, त्यो गहनाहरू किन्नुको लागि राम्रो भनेको रहेछ। र अनि चाहिँ म भनेर भन्दैछ नि होइन, केही खेलकुदमा भागीदार लिनुको लागि भयो, आफ्नो छोराछोरीहरूलाई चाहिँ त्यसरी अब खेलकुदतिर चाहिँ जोइन गराइदिनुको लागि राम्रो। अनि सिङले भनेर भन्दैछ नि होइन, खेतीबारीको कामहरू गर्नुको लागि हामीले केही अब के अरे त्यहाँनिर बिउहरू रोप्नुपर्ने छ भने खेतीबालीहरू रोप्छ नि हामीले होइन, त्योहरू गर्नुको लागि राम्रो रहेछ। आफूले चाँडै गर्नुपर्ने कामहरू छ भने त्यो कामहरू गर्नुको लागि राम्रो हो भनेर चाहिँ यहाँनिर निरुवे लेनम टुपेर साउनुहोस् कि एकदम चाँडै चाँडै गर्नुपर्ने कामहरू गर्नु छ भने चाहिँ यतिखेर गऱ्यो भने राम्रो हुन्छ भनेर चाहिँ नक्षत्रले बतायो। तर ठिक्कै उल्टा भयो नि है, योगले हेर्दाखेरि दुःख पाउने योग, नक्षत्रले हेर्दाखेरि राम्रो भनेर चाहिँ भन्दैछ नि होइन। भनेपछि यो दिनमा अब खासै अब हामीले त्यस्तो अब ठुलो ठुलो कामहरू नगरे भने राम्रो। यति चाहिँ मैले तपाईँहरूलाई जानकारी दिएँ। कपाल काट्नुहुन्छ कि हुँदैन त यो दिनमा भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छैन, छेपा निसु पऱ्यो नि त, टिबेटन महिनाको 20 गते अनि कृष्ण पञ्चमी पऱ्यो नि होइन। यो कृष्ण पञ्चमीको दिनमा चाहिँ कपाल काट्यो भने चाहिँ टक्कम हङ भनेर भन्दैछ, भोकै प्यासै बस्नुपर्ने अवस्थाहरू आइपुग्छ अरे। कोही बेला त्यसरी आइपुग्छ नि होइन, एकदमै आफूलाई गोजीमा पैसा रुपियाँ हुँदाखेरि पनि है एकदम भोक लागिरहेछ, पैसा रुपियाँ पनि टन्नै छ, तर खानेकुराहरू हामीलाई त्यसरी चाहिँ पाउँदैन पनि, पायो भने पनि खाने समय पनि नभएर कस्तो गाह्रो हुन्छ नि होइन कोही बेला, हो त्यस्तो समयहरू आइपुग्छ भन्ने कुरा हो। अहिले अब पैसा रुपियाँ कसैलाई हुँदैन भन्ने त होइन नि त है। अब प्रायःलाई अब पैसा रुपियाँ भन्ने कुरा अहिलेको यो टेक्नोलोजीको समयमा है, अनि पैसा रुपियाँ नहुने त कसैलाई पनि छैन नि, तर त्यसरी चाहिँ अब भोकै प्यासै बस्नुपर्ने अवस्थाहरू आइपुग्छ भन्ने कुरा हो। यसरी चाहिँ हामीले बुझ्नुपर्छ। यो मैले यो फल ठिक्कै यहाँनिर जति यो फल र नक्षत्रले बताएको कुराहरू चाहिँ त्यति चाहिँ मैले तपाईँहरूलाई बताइदिएँ। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो होला भन्ने ठुलो आशा राखेको छु। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हस्त, धन्यवाद,